आजको विशेष श्रृङ्खलामा मैले कुन देवतालाई कति सुते जति बाल्ने यसको बारेमा अत्यन्तै महत्त्वपूर्ण कुराहरू लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हामीले कुन भगवानलाई कति सुते ज्योति बाल्नुपर्छ यसको बारेमा समग्रमा लिएर उपस्थित भएको छु। हामीले दैनिक रूपमा पूजा गर्ने गर्छौँ, घरमा दियो बाल्ने गर्छौँ, मन्दिरमा गएर दियो बाल्ने गर्छौँ। हामीले गर्नै पर्ने जुन विधि विधान छ, कति सुते ज्योति भगवानलाई बाल्नुपर्छ, कुन भगवानलाई कति सुते ज्योति जलाउनुपर्छ, त्यसको बारेमा अत्यन्तै महत्त्वपूर्ण कुराहरू लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। सबैजनाले यसलाई भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्छु। राधे राधे। हामीले विभिन्न देवी देवताको पूजा गर्दै गर्दा हिन्दू परम्परा अनुसार दीप बत्तीको सुतेको बातीको सङ्ख्याहरूलाई लिएर देवताको पूजाको प्रकार अनुसार फरक फरक राख्ने चलन छ। त्यसका कारणले यो फरक फरक पाइन्छ। त्यसमा आज मैले तपाईँलाई कुन देवतालाई कति सुते ज्योति बाल्दाखेरि भगवानको कृपा आरती विशेष गरेर हुन्छ, भगवानको कृपा आशीर्वाद प्राप्ति हुन्छ भन्ने विषयलाई लिएर उपस्थित भएको छु। कुन भगवानलाई कति सुते ज्योति बाल्ने यसको बारेमा अत्यन्तै महत्त्वपूर्ण कुराहरू छन् र हामीले देवी देवताको नाम त सबैलाई थाहा नै छ। भगवान शिवलाई चाहिँ हामीले दियो बाल्दा, ज्योति बाल्दा 5 सुते ज्योति बाल्नुपर्छ। देवी दुर्गा मातालाई ज्योति बाल्दाखेरि 9 सुते ज्योति बाल्नु पर्यो। सूर्यदेवलाई ज्योति बाल्दा 12 सुते ज्योति बाल्नु पर्यो। यो सबैलाई काम लाग्ने चिज हो, सबैको घर घरमा काम लाग्ने कुराहरू हो। त्यसका कारणले सबैले लेखेर राख्नुहोला, टिपेर राख्नुहोला। यसै गरी भगवान शिवलाई 5 सुते, देवीलाई 9 सुते, सूर्यदेवलाई 12 सुते, भगवान विष्णु नारायणलाई 16 सुते ज्योति, भगवान श्री गणेशलाई 21 सुते ज्योति बाल्नुपर्छ र यसै गरी महालक्ष्मीलाई 16 सुते ज्योति जलाउनुपर्छ। यसै गरी भगवान श्री चन्द्रदेवलाई 16 सुते ज्योति जलाउनुपर्छ। महासन्तोषीलाई, महा भगवती सन्तोषी मातालाई पनि 16 सुते ज्योति बाल्नुपर्छ र यसै गरी सामान्य देवी देवतालाई 5 सुते ज्योति तपाईँले जलाउन सक्नुहुन्छ। निराजन 3 बाती बाल्नुपर्छ। आरतीका लागि 11 जोडी बातीहरू बाल्नुपर्छ। र यसै गरी हामीले भगवान शिवलाई चाहिँ 5 सुते ज्योति बाल्दाखेरि 5 पञ्चतत्वसँग शिवजीसँग सम्बन्धित भएको कारणले, पञ्चतत्व शिवसँग जोडिएका कारणले प्राकृतिक रूपमा पनि व्याख्या गरिन्छ। शिव पूजामा दीप सँगसँगै जल, बेलपत्र, धतुरो, आँक आदि सामग्री पनि विशेष महत्त्व हुन्छ। देवीलाई 9 सुते ज्योति किन बाल्नुपर्छ भनेर अब तपाईँको कुरा हुनसक्छ। दुर्गा देवी माता भवानी शक्ति स्वरूप हुनुहुन्छ। 9 रूपका देवीका स्वरूपहरू छन्। त्यसका कारणले शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा यसरी गरी र 9 सुते देवीलाई ज्योति बाल्ने परम्परा, यसको सम्बन्ध नवदुर्गासँग रहेका कारणले देवीको 9 शक्तिसँग जोडिएर ज्योति बाल्नुपर्छ। र विशेष गरी दुर्गा नवरात्रि, भगवती पूजा, नवदुर्गा घरमा दैनिक रूपमा देवीको पूजा गर्नेहरूले 9 सुते जलाउने। सूर्यदेवलाई किन 12 सुते ज्योति बाल्ने भन्ने प्रश्न हुनसक्छ। र यसै गरी सूर्यदेवलाई चाहिँ 12 सुते ज्योति बाल्ने परम्परा, यसलाई सूर्यका द्वादश आदित्य तथा वर्षका 12 महिनासँग जोडिएर व्याख्या गरिएको कारणले सूर्यलाई प्राप्तकालमा दीप प्रज्वलन गर्दा अर्घ तथा सूर्य मन्त्र जप गर्ने प्रचलन पनि छ र 12 सुते ज्योति बाल्नुपर्छ भगवान श्री सूर्यनारायणलाई। भगवान विष्णु नारायणलाई 16 सुते ज्योति बाल्नुको अर्थ के हो भनेर फेरि धेरैजनालाई हुनसक्छ। भगवान विष्णु नारायणको पूजामा 16 सुते बत्ती प्रयोग गर्ने परम्परा उल्लेख त गरिएको छ। सङ्ख्या यसमा चाहिँ वैदिक हिन्दू संस्कार र तथा धार्मिक परम्परा अनुसार यो विभिन्न रूपमा चाहिँ महत्त्वपूर्ण मानिन्छ र विष्णु पूजा र सत्यनारायण पूजामा तथा नारायणसँग सम्बन्धित पूजामा दीप प्रज्वलन गर्दाखेरि 16 सुते ज्योति बाल्नुपर्छ। भगवान श्री गणेशलाई 21 सुते ज्योति किन बाल्नुपर्छ? भगवान श्री गणेशलाई 21 सुते ज्योति बाल्नुका अर्थहरू धेरै छन्। भगवान श्री गणेशलाई 21 सुते ज्योति बाल्ने परम्परा उल्लेख त गणेश पूजामा विशेष गरेर 21 सङ्ख्याको विशेष महत्त्व छ। दुबो, मोदक तथा अन्य सामग्री 21 प्रकारका सामग्रीहरू पनि परम्परा जोड्नुपर्छ गणेश पूजामा। त्यसैले 21 सुते बत्ती, दुबो, मोदक विशेष रहन्छ र त्यसै गरी यसमा बाल्नुपर्छ। अर्को कुरा महालक्ष्मीको पूजामा पनि 16 सुते ज्योति परम्परा विशेष लक्ष्मी पूजा, दीपावली, धनसँग समृद्धि भएका कारणले पूजालाई दीपलाई चाहिँ अत्यन्त शुभ मानिन्छ। लक्ष्मी पूजामा घरमा सफा गरेर दीप प्रज्वलन गर्दा पनि समृद्धि शुभताको प्रतीक भएका कारणले यो जलाउनुपर्छ। र चन्द्रमालाई पनि विशेष गरेर चन्द्रदेवको पूजामा पनि 16 सुते ज्योतिको प्रयोग गरिने। चन्द्रमालाई मन शीतलता, भावना र पक्षता, मानसिक सम्बन्धित आमासँग सम्बन्धित जोडिएका कारणले वैदिक ज्योतिष धारणा अनुसारमा वर्णन गरिएका 16 सुते सन्तोषी मातालाई चाहिँ 16 सुते ज्योति बाल्ने परम्परा पाइन्छ। विशेष गरी शुक्रबारको दिनमा व्रत तथा सन्तोषी माताको पूजा दीपमा 16 सुते ज्योति बाल्ने र सामान्य देवी देवतालाई 5 सुते ज्योति, जस्तै कुनै पनि देवी देवताको छुट्टा छुट्टै परम्परा उल्लेख नभएका अथवा 5 सुते बत्ती बाल्न पाइन्छ र यसलाई सामान्य देव पूजाको पञ्चवती दीपका रूपमा जलाउन सकिन्छ। निराजन बाती, तपाईँको निराजन बाती प्रयोग गर्ने परम्परा 3 सुते गरिएको छ, जसलाई पूजा समावर्ती देवताको अगाडि धूप घुमाएर निरजन गरिने चलन छ। र यसै गरी 11वटा आरती, जस्तै आरतीमा 11 सुते ज्योतिहरू विशेष गरेर हामीले प्रयोग गर्न सकिन्छ। ठुलो आरती गर्दा बहुबाती दीप प्रयोग गर्न सकिन्छ, त्यो अनगिन्ती गर्न सकिन्छ। त्यसका कारणले गर्दाखेरि यो अत्यन्तै महत्त्वपूर्ण थियो। राधे राधे। कस्तो लाग्छ सबैजनाले सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। म अर्को भिडियो लिएर हजुरहरूको माझमा उपस्थित हुने।